नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हाल देशमा सङ्कटै सङ्कट छ। देशमा सर्वप्रथम त कोरोनाको त्रास छ। अहिलेसम्म यो भिडियो बनाउँदासम्म मृतकको सङ्ख्या 8 र सङ्क्रमितको सङ्ख्या 2079 पुगिसकेको अवस्था छ। त्यसैगरी छिमेकी भनाउँदा राष्ट्र भारतले सीमा मिचेर हाम्रै मातृभूमिमा रोड बनाएर हामीमा मिचा प्रविधि प्रत्यक्ष प्रस्तुत गरिरहेको अवस्था छ। अर्को मूल समस्या त भर्खरै केही दिन अगाडि पश्चिम रुकुमको चौरजहारीमा एउटा घटना घट्यो। घटनाले 6 जना व्यक्तिको ज्यान नै लियो। घटनाको कारण नवराज विक र एक किशोरी सुषमा मल्लबीच प्रेम सम्बन्ध चलेको थियो। हामीले बुझ्दा जुन घटना घटेर नवराजसहित उनका 5 जना साथीले ज्यान गुमाउनुको कारण नवराज आफ्ना 18-19 जना साथीहरूसहित सुषमा मल्ललाई आफ्नो बनाउनका निम्ति उनको गाउँसम्म हिँडेका थिए। साथै जो मृतक प्रेमी नवराजको प्रेमिका सुषमाले नवराजलाई आफ्नो पेटमा नवराजको बच्चा रहेकाले चाँडै बिहे गरेर घर लैजान 8-9 जना साथीहरू साथमा लिएर आफ्नो गाउँमा आउन भनेकी थिइन्। सरस्वती बुझ्ने हो भने नवराज र उनका साथीहरूबीच भएको हमलाको कारण नवराजको जात रहेको थियो। नवराज तल्लो जात भएकै कारण प्रेमिकाको परिवारले उनीहरूको प्रेम सम्बन्ध स्वीकार्य भएन। अहिले प्रेमिकाको घर परिवार समाजले भनिरहेको छ कि हामी छुवाछुत प्रथाको विरोधी हौँ, तर जुन घटना घट्ने दिनमा नवराजलाई देखेर केटीकी आमाले भनेकी थिइन् कि डुम किन आइस, अस्ति मार खाएर पुगेन। यो 21औं शताब्दीमा पनि यसरी आवाजमा हामी छुवाछुत प्रथाको विरोधी हौँ भन्दै कराएर मात्र हुँदैन, साथै कानुनको ठेलीमा लेखेर मात्र हुँदैन, जसको व्यावहारिक कार्यान्वयन र हाम्रो मानसिकतामा परिवर्तन आउँदैन तबसम्म यो समस्या समस्याकै रूपमा रहिरहनेछ। त्यसैगरी जब नवराज केटीको गाउँ आफ्ना साथीहरूसहित पुग्छन्, केटीका गाउँका 50-60 जन भेलिएर नवराजसहित उनका साथीहरूमाथि ढुङ्गा प्रहार, हँसिया, सिरपट इत्यादि प्रहार हुन्छ र प्रहारमा नवराजसहित उनका 5 जना साथीलाई मरणसन्न अवस्थामा पुरै खोलामा मिल्क्याइन्छ। बाँकी 12 जना आफ्नो ज्यान बचाउन खोलामा पौडेर आफ्नो ज्यान बचाउँछन्। तर केटी पक्ष अर्थात् गाउँलेको दाबी छ कि नवराज केही दिन अगाडि गाउँमा 3 जना साथीसहित आएका र घरमा ढुङ्गा हानेर केटीको बुबालाई समेत हात लगाएको थियो। अनि त्यो समय हामीले पक्रेर प्रहरी कहाँ बुझाएका थियौँ। त्यो समय हाम्रो गाउँको विनोद मल्लले विशेष पक्र्ने क्रममा नवराजलाई पिटेको र यो पल्ट नवराजले उसको साथीसहित विनोद मल्लको घर सोध्दै अन्त्यमा घर पत्ता लगाएर घेरेकाले हामीले जन भेलिएर उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाउन खोजेको र उनीहरू आफ्नो ज्यान बचाउन भेरी नदीमा हाम फालेको भन्ने तर्क छ। तर किशोर र किशोरी बीच सुमधुर सम्बन्ध साथै किशोरी पटक पटक नवराजको घरमा गएर बसेकाले केटी पक्षकोलाई उनीहरूको गाउँघर परिवारलाई पहिचान गर्न कुनै असहजता भने थिएन। ताकि किशोरी पक्षले विनोद मल्लको घरमा गुन्डा नाइके ढङ्गले आएको थिए र किशोरीलाई अपहरण गर्न आएका थिए इत्यादि कारण औलाई अन्य दिन वा भोलि प्रहरीकोमा रिपोर्ट गर्न भने अवश्य सक्थे। तर उनीहरूलाई तीनतिरबाट घेरेर भेरी नदीतर्फ मात्र बाटो दिएर आक्रमण गरेर लखेटी लखेटी ढुङ्गा, हँसिया, बन्चरो इत्यादि हात हतियारको प्रयोगद्वारा उनीहरूलाई मारियो वा मर्न बाध्य बनाइयो। किशोरी पक्षका सम्पूर्ण आफन्त साथै गाउँलेलाई मेरो प्रश्न, के तपाईँहरूमा मानवता भन्ने चिज अलिकति पनि छैन? नवराज सहित 5 जना मृतकको घरमा उता के बितिरहेको छ अलिकति पनि सोच्नुहुन्न? उनीहरू आफै खोलामा पसेका हुन्, हामीले नियन्त्रणमा मात्र लिन खोजेको भन्नेहरूलाई। नवराजको टाउकोमा गहिरो चोट छ, साथै अन्य 5 जनाको टाउका साथै विभिन्न शरीरका अङ्गमा चोटपटक देखिएका छ। के उनीहरू पौडी खेल्न नजानेरै डुबेर मरेका हुन् त? उनीहरूका बाँचेका साथीहरू साँच्ची छन् त? तपाईँहरूद्वारा आक्रमण भएकै हो, किनभने जो कोही पनि पानीमा डुबेर मर्दा पेट फुलेकै हुन्छ, चोटपटक त लाग्दैन नि। त्यसैगरी नवराज सहित उनका 5 जनालाई उद्धार गर्ने उद्धारकर्ताले भनिरहेका छन् कि सबै मृतकको प्रकृति एउटै छ कि जो उनीहरूको शरीरमा विभिन्न अङ्गहरूमा चोटपटक लागेको छ, साथै पेट फुलेको छैन, साथै एउटा लासमा हात बानिएको अवस्था पनि भेटिएको छ। 6 जना मृतक सबै पौडी खेल्न पोख्त थिए। दर्शकवृन्द, के तपाईँहरूलाई लाग्छ नवराजसहित 5 जनाको डुबेर मरेको हो त, अथवा उनीहरूलाई मारिएको अथवा मर्न बाध्य बनाइएको हो? सम्पूर्ण दर्शकवृन्द, यसरी देशमा घटेको यस्तो निन्दनीय घटिया घटनाप्रति आफ्नो पक्षबाट विरोध गरौँ। नवराज साथै उनका 5 जना साथीहरूको न्यायको निम्ति आवाज उठाऔँ कि अब बाँकी दिनमा जातकै कारण अथवा अन्य कुनै कारण।
अथवा साँचो माया गर्दाखेरि यसको बदलामा हामीले मृत्यु कसैले पनि पाउन नपरोस्। धन्यवाद।